नमस्कार। विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम विदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम विदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। त्यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई विदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम विदुर सेरोफेरोमा हामी विदुर नगरपालिकाको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। विदुर सेरोफेरोको यो 12औं श्रृङ्खला हो। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिका भित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। विदुर नगरपालिका भित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रमको सुरुमा विदुर नगरपालिकाले नगरपालिकाभित्र खानेपानीको व्यवस्थापनको लागि सुरु गरेको डिप बोरिङ सम्बन्धी प्रसङ्गबाट 2 वर्ष अगाडि नै नगरपालिकाले पहिलो पटक नगरभित्र खानेपानीको सहज आपूर्तिको लागि डिप बोरिङ सुरु गरेको थियो। नगरपालिकामा पहिलो पटक बोरिङ मार्फत पिपलटारमा पानी निकालिएको हो। हाल त्यो बोरिङबाट निकालेको पानीलाई एकद्वार नीति मार्फत वितरण र पानी सङ्कलन गरी सिँचाइको लागि समेत पूर्वाधार तयार पारिँदैछ। अनन्तकालीन डिप बोरिङ परियोजनाले नगरपालिका र प्रदेश सरकारबाट प्राप्त बजेटले सिँचाइको लागि समेत ओभरहेड ट्याङ्कीको निर्माण गर्दैछ। ओभरहेड ट्याङ्कीमा पानी सङ्कलन गरी 200 घरधुरीलाई खानेपानी र पिपलटारको 200 रोपनीभन्दा माथि खेतमा सिँचाइ गर्ने योजना रहेको छ। बाँकी यो प्रसङ्गबाट। विगतका समयमा खानेपानीको चरम समस्या भोग्दै आएका नुवाकोट विदुर नगरपालिका वडा नम्बर 5 पिपलटारका स्थानीयले उक्त समस्यालाई समाधान गर्न ओभरहेड ट्याङ्की निर्माण सुरु गरेका छन्। समथर भूभाग दुई नदी तादी र त्रिशुली दुईतर्फ भएर बगिरहँदा पनि सुक्खा रहेको जमिन अब खानेपानीको पर्याप्त उपलब्धताको साथै सिंचित समेत हुने भएको छ। नुवाकोटमा नै पहिलो पटक विदुर नगरपालिकाको आर्थिक सहयोगमा बोरिङ गरी पानी निकालिँदा खुसी भएका स्थानीय बासिन्दाले त्यसलाई थप व्यवस्थित गर्नका लागि अनन्तकालीन पिपलटार सिंचाई उपभोक्ता समितिको नाम दिई निर्माण कार्यलाई अगाडि बढाएको उक्त समितिका संयोजक सुजन गजुरेलले बताउनुभयो।
ट्याङ्की चाहिँ अहिले प्रदेश सरकारबाट हामीलाई प्राप्त भएको 30 लाख रुपियाँ छ र त्यसमा चाहिँ हामीले 8 लाख रुपियाँ चाहिँ जनसहभागितामा थप गरेर चाहिँ बनाउन पर्ने रहेको छ। पहिला त्यो ओभरहेड ट्याङ्कीको लागि चाहिँ बोरिङको लागि विदुर नगरपालिकाबाट हामीलाई 58 लाखको योजना थियो। त्यसमा चाहिँ 40 लाख नगरपालिकाले गरेको थियो र 18 लाख चाहिँ हामी जनसहभागिताबाट चाहिँ हालेर चाहिँ त्यो काम सम्पन्न गरेका थियौँ। त्यसबाट चाहिँ हामीले दुईटा डिप बोरिङ, एउटा माथिल्लो पिपलटारमा अर्को तल्लो पिपलटारमा गरेर दुईटा डिप बोरिङ गरेर चाहिँ जुन नुवाकोटकै सबभन्दा पहिलो डिप बोरिङको रूपमा काम गरेका थियौँ।
नुवाकोट जिल्लामा नै पहिलो पटक नमुना परीक्षणको लागि निर्माण भएकाले पनि यस कार्यको लागि प्रदेश नम्बर 3 सरकारको 30 लाख सहयोगमा निर्माण गर्न लागेको र निर्माण सम्पन्न गर्नका लागि प्राविधिक लागत अनुसार 38 लाख लाग्ने संयोजक गजुरेलले बताए। 20% निर्माण भइसकेको उक्त ट्याङ्कीको उचाइ 15 मिटर रहनेछ। समथर भूभागमा निर्माण गरिएको उक्त योजनाबाट स्थानीय 200 घरधुरीले लाभ लिने बताउनुहुन्छ।
त्यो ओभरहेड ट्याङ्की चाहिँ 15 मिटर हाइट रहेको छ र त्यसले चाहिँ अहिलेको घरधुरी 92 घरधुरीले पानी खाइरहेका छन् भनेदेखि अब ओभरहेड ट्याङ्की बनिसकेपछि चाहिँ त्यसलाई अझ व्यवस्थित रूपले चाहिँ गर्नलाई चाहिँ त्यसलाई चाहिँ अझ व्यवस्थित गर्नलाई ओभरहेड ट्याङ्कीको निर्माण गर्न लागिरहेका छौँ र त्यसबाट चाहिँ करिब 200 घरधुरी चाहिँ लाभान्वित हुने चाहिँ हामीले एउटा अनुमान गरेका छौँ र त्यसमा चाहिँ एकदम आशावादी पनि छौँ। त्यसबाट चाहिँ मुख्यतः कृषक जस्तै पशुपालन गर्ने, बाख्रा कुखुरा गाई पाल्नेहरूदेखिबाट कृषि गर्ने सबैजना चाहिँ एकदम लाभान्वित छन् प्रत्यक्ष रूपमा। पिपलटार जस्तो सुक्खा ठाउँमा खानेपानीकै समस्या रहेको ठाउँमा चाहिँ खानेपानीको समस्या पनि हटेको छ। धेरै लामो समयसम्म पैदल गएर या मोटरसाइकलमा बोकेर चाहिँ पानी ओसार पसार गर्ने बाध्यता पिपलटारवासीको थियो भने त्यो अहिले भएको छ। सबै पिपलटारवासी हामी खुसी छौँ त्योप्रति। त्यसको चाहिँ अब यही असार मसान्तसम्म चाहिँ काम सम्पन्न गर्ने चाहिँ हामीले उद्देश्य लिएका छौँ र यसबाट चाहिँ हामी चाहिँ विश्वस्त छौँ कि सबैजना चाहिँ यस ओभरहेड ट्याङ्कीबाट र यस डिप बोरिङबाट चाहिँ सबैजनाले चाहिँ लाभ पाउँछौँ भन्नेमा हामी विश्वस्त छौँ।
परापूर्व कालदेखि नै यस क्षेत्रमा पानीको हाहाकार नै रहने गरेको थियो। मरुभूमि जस्तै बनेको यस ठाउँ खानेपानी लिनका लागि समेत 1 देखि 2 घण्टासम्म हिँडेर जानुपर्ने बाध्यता हटेको छ। त्यसमा पनि घण्टौं लाइन बस्नुपर्ने समस्या रहेको स्थानीय 92 वर्षका एक देवी प्रसाद घिमिरे बताउनुहुन्छ। साथै उहाँले आफू यस उमेरमा आएर आफ्नै घर अगाडि भएको विकास देखेर आफूले बिताएका समय र खानेपानीकै लागि गरेका ती सङ्घर्ष एउटा कथा जस्तै भएको घिमिरे बताउनुहुन्छ। शुद्ध खानेपानीको अभावमा रहेको समुदायमा अब त्यसको समस्या समाधान सँगसँगै उत्पादनयुक्त जमिन समेत सिंचित हुने भएको छ। विगतका कैयौं वर्षदेखिको खानेपानीको समस्या भोग्दै आएका पिपलटारवासीको समस्यालाई मध्यनजर गरी जिल्लामा नै पहिलो पटक नमुनाको रूपमा आफ्नो दिवंगत पिता अनन्त गजुरेलको सम्झनामा अनन्तकालीन पिपलटार सिंचाई उपभोक्ता समितिको नाम दिई बोरिङ गरी जमिन मुनिको पानी निकालिएको समितिका संयोजक सुजन गजुरेलले बताउनुभयो।
हामीले अहिले चाहिँ मूलत यति नै भनेर ठ्याक्कै फिक्स चाहिँ लिएर गरेको छैनौँ। घर घरलाई चाहिँ वितरण गरिरहेछौँ। त्यसबाट चाहिँ आफूलाई खान पुग्ने तरकारी भइकन पनि अझ केही चाहिँ बजारमा बेच्न मिल्ने हिसाबले चाहिँ त्यहाँका उपभोक्ताहरूले चाहिँ उत्पादन गरेको हामीले अहिले देख्न सक्छौँ। पहिलाको पिपलटार र अहिलेको 2 वर्ष पहिलाको पिपलटार र अहिलेको पिपलटारमा धेरै फरक देख्न सक्छौँ। जो कोहीले गएर हेर्न सकिन्छ त्यहाँको हरियाली, त्यहाँको एउटा सुन्दरता नै फेरिएको छ। अब चाहिँ हामीले चाहिँ ठ्याक्क यति भनेर चाहिँ अब ट्याङ्की बनिसकेपछि चाहिँ हामीले जुन डिस्ट्रिब्युसन को एउटा टाइम हुन्छ त्यो टाइमभन्दा अरू टाइममा चाहिँ घरमा भन्दा नि अरू खेतीको लागि भनेर छुट्टै लाइन वितरण गर्ने चाहिँ एउटा समितिले निर्णय गरिरहेका छौँ। त्यसलाई चाहिँ छुट्टै टाइम एउटा बनाएर चाहिँ यति यति जमिन भनेर चाहिँ त्यसरी चाहिँ फिक्स गर्न पर्ला भन्ने अठोट गरेका छौँ।
हालसम्म 20% काम सम्पन्न भएको उक्त निर्माणाधीन ओभरहेड ट्याङ्कीबाट स्थानीय स्तरमा सिंचाई मार्फत कृषिको क्षेत्र विस्तार गरी व्यावसायिकतातर्फ लाग्न मद्दत पुग्नेछ। साथै आफ्नै ठाउँ ठाउँमा युवाहरूले कुखुरा पालन लगायतका कार्य गरेर जीविकोपार्जनमा सहजता हुनुको साथै युवाहरूलाई आफ्नै गाउँमा बसेर केही गर्ने अवसर समेत सिर्जना गर्ने स्थानीयहरूको भनाइ छ।
नगरपालिका सबैतिर डिप बोरिङ त खनिराखेको छ, तर यसले अब नगरपालिकाले यसलाई सपोर्ट गरेको छ कि अब नगरपालिकाले सपोर्ट गरेर प्रत्येक नगरवासीहरूलाई पानीको सुविधा दिने, पानीको सबैको घरमा पानीको पहुँच गर्ने हो भने त ठिकै हो। तर अब जसको पहुँचको आधारमा धनीमानी र जो पार्टीको अथवा आफ्नो कार्यकर्ता नजिक छ त्यसको हिसाबले मात्रै त्यो व्यक्तिलाई मात्रै लक्षित गरी खनेको छ भने चाहिँ एकदम नराम्रो पक्ष हो। तर अहिले अब जुन हाम्रो बटार विदुर नगरपालिका 4 मा चाहिँ जसले बोरिङ गरेर पानी व्यक्तिहरूलाई एक धारा निशुल्क एक धारा छोडिदिएको छ, तिनीहरूले चाहिँ एकदम राम्रो काम गरिरहेको अवस्था छ। तर नगरपालिकाले जहाँ खनिरहेको छ त्यसमा चाहिँ व्यक्तिहरूलाई आफ्नो पार्टीका कार्यकर्ताहरूलाई अब त्यस्तोलाई मात्र नभइकन बजेट पचाउने हिसाबले मात्र नभइकन 9 लाख 10 लाखमा अथवा 13 लाखमा बोरिङ गरेर त्यसको बिल चाहिँ बढाएर बनाउने, आफू पैसा आफ्नो खल्ती भर्ने खालको काम गर्यो भने एकदम नराम्रो हुन्छ जस्तो मलाई लागिरहेछ।
डिप बोरिङ वैकल्पिक उद्देश्यले फाइदा चाहिँ देखिन्छ, तर रकमको हिसाबले त्यो फाइदा चाहिँ होइन।
यो लगानी अनुसारको प्रतिफल हो भनेदेखि एकदमै राम्रो कुरा हो। किनभनेदेखि जमिनको भित्री स्रोतबाट ल्याएको पानी एक हिसाबले स्वच्छ पनि हुन्छ र पिउन योग्य पनि हुन्छ। यद्यपि त्यसलाई परीक्षण चाहिँ गर्नुपर्ने हुन्छ। खोलाभन्दा डिप बोरिङकै पानी राम्रो हुन्छ जहाँसम्म लाग्छ। तर यसको लगानी कति र त्यसले दिने प्रतिफल कति भन्ने कुरामा पनि भर पर्छ। किनभनेदेखि यदि ठुलो लगानीले सानो मात्रै पानी आउँछ या थोरै मात्रै सेवा पुग्छ भनेदेखि त्यो हितकर मानिँदैन। त्यसकारण यो हाम्रो नगरपालिकाले ठाउँ ठाउँमा जति पनि डिप बोरिङ गरेर पानीहरू निकाल्ने कोसिस गरिरहेको छ, निकालिरहेको छ, यो आफैमा राम्रो कुरा हो। यद्यपि यसको लागत र यसको प्रतिफललाई चाहिँ एकचोटि तुलना गर्नै पर्ने। धेरै हदसम्म त्यो खानेपानीको समस्या चाहिँ डिप बोरिङले समाधान गर्छ अनि प्लस अझ सिँचाइमा पनि यो पानी प्रयोग हुन सक्छ। जस्तो कि अहिले त हाम्रो खानेपानीमा पिउने पानी नभएर साँच्चीकै खाने पानी आइरहेको छ, धमिलो पानी, अनि त्यो पनि बेला बेलामा आउने नआउने हुँदाखेरि जमिन मुनिको स्रोतको पानी भने कन्टिन्यू आइरहन्छ र अनि धमिलो पनि हुँदैन, सङ्लो पनि हुन्छ। तर त्यसलाई पिउने योग्य छ कि छैन भन्ने कुरो चाहिँ परीक्षण चाहिँ गर्नै पर्ने हुन्छ। अब पक्कै पनि परीक्षण गराएरै खुवाउँछ होला, यो राम्रो कुरा हो, सराहनीय काम हो।
यसले धेरै फाइदा हुन्छ। जुन बर्खायाममा हामीलाई अहिले धमिलो पानी आइरहेको थियो, यो डिप बोरिङमा अहिले परीक्षण पनि गरिसक्यो, डिप बोरिङमा सफा पानी आइरहेछ। त्यो अब नगरवासीले सफा पानी खान पाउँछ। जुन यो डिप बोरिङ जस्तो पाइपलाइनबाट हाम्रो आउँदाखेरि माथि बेतरदी माथिबाट पाइपलाइनबाट ल्याउँदाखेरि बेला बेलामा बर्खामा पाइपलाइन फुट्ने, बाटोमा चाहिँ पाइप फुटालेर तपाईँको पानी खान नआउने अवस्था भइरहेको अवस्थामा यो डिप बोरिङ तल हाम्रो जुन बटारको तल सिँचाइबाट ल्याएर अहिले हाम्रो यो दिवाकर डाँडामा जुन राखेको छ, यसले अब हामीलाई यहाँ हाम्रो बटारवासी लगायत विद्युत खानेपानी उपभोक्तासँग सम्बन्धित सम्पूर्णले चाहिँ एकदम राम्रो सुविधा पाउँछ जस्तो मलाई लाग्छ। अब पर्सनल खनेको पनि यस्तो, अब यो पर्सनल खने कुनै व्यक्तिले चाहिँ आफ्नो पेसाको रूपमा पनि खनेको छ, निकालेर तपाईँको पानी बेच्ने जस्तो ट्याङ्कीमा बेच्ने गरिराखेको छ। त्यो नि अब अहिले हाम्रो बटारमा चाहिँ एकदम पानीको चरम असुविधा भइरहेको अवस्थामा अब कुनै व्यक्तिहरूले मिलेर आफ्नो व्यवसायिक हिसाबले पनि काम गरिरहेको छ र साथसाथै उहाँहरूले काम गर्दाखेरि व्यवसायिक हिसाबले जुन पानी निकालेर बेच्दा बेच्दै पनि दुई चारवटा धारा अथवा पाँच छवटा धारा चाहिँ सार्वजनिक स्थानमा चाहिँ निकालिदिएर पानी दिने व्यवस्था गरिरहेको छ। त्यसले पनि बजारवासीलाई सुविधै राम्रै भएको जस्तो मलाई महसुस हुन्छ।
यो अलि राम्रै काम जस्तो लाग्यो। अहिले जुन तलाको कलाको चाहिँ समस्या भइरहन्थ्यो, मुहानको समस्या, बीचबीचमा खेतमा पानी लाउने समस्या, त्यो चाहिँ हटेर जाने भयो। बोरिङको पानीले चाहिँ केही राम्रो गर्छ भन्ने चाहिँ लागिरहेको छ। अब निरन्तरता कस्तो हुन्छ, केही समस्या आएन भने बोरिङको पानी राम्रो खान पाइने भयो भन्ने जस्तो चाहिँ लागेको छ। डिप बोरिङले अब कति ठाउँबाट बोरिङ गरेर हाल्दैछ, कतिको पानी खस्छ, त्यसमा भर पर्ने कुरा हो। अब पानी राम्रोसँग धेरै ठाउँबाट सङ्कलन गरेर नगरवासीलाई पुग्ने पानी चाहिँ पठाउनु भयो भने पक्कै नै समस्या समाधान चाहिँ हुन्छ।
डिप बोरिङ अहिले नगरपालिकाको मातहतमा रहेर चुनावलाई, विशेष गरेर चुनावलाई लक्षित गरेर चाहिँ यो डिप बोरिङ गरेको जस्तो आभास पनि भयो। यो डिप बोरिङ आजभन्दा 2 वर्ष अथवा 3 वर्ष अगाडि चाहिँ यो नगरपालिका र खानेपानी संस्था दुईजनाको मिलोमतोमा चाहिँ 3 वर्ष अगाडि चाहिँ यो जुन डिप बोरिङ गर्नुपर्ने थियो त्यो चाहिँ नभएर अहिले चुनावको लागि चाहिँ आएर यो मुखमा आएर चाहिँ यो डिप बोरिङ गर्यो। एक किसिमबाट राम्रो पनि हो त्यो, किन भन्दाखेरि अब अहिले अब तत्कालीन त्यो पानी, त्यो डिप बोरिङको पानी नआउला त्यो आफ्नो ठाउँमा अहिले, तर चाहिँ केही दिनमा चाहिँ त्यो डिप बोरिङ पानीहरू हामीहरू यो नुवाकोट जिल्लाका लगायत गङ्गटेमा पनि पहिला थियो, अहिले छ कि छैन थाहा भएन, तर यो नगरपालिकाका चाहिँ जनताहरूले केही मात्रामा चाहिँ त्यो डिप बोरिङको पानी चाहिँ उपभोग गरेर राहत पाउँछ कि जस्तो मलाई लाग्छ। र अब बेफाइदा भन्ने कुरा चाहिँ के रह्यो भने बेफाइदाको कुरामा चाहिँ अब असार साउनमा चाहिँ अब चाहिँ पानी छ नि, पानी चाहिँ आउला। अब अरू भदौतिर चाहिँ फेरि पानी सुक्ने टाइममा चाहिँ डिप बोरिङको पानी चाहिँ सहज रूपमा नआउन पनि सक्छ। त्यसै कारणले गर्दाखेरि डिप बोरिङलाई मात्रै प्राथमिकता नदिएर हाम्रो यो सल्लाह यो के भन्छ यो पहिरीबेसीका पानी पहिला ल्याउँथे, त्यहाँबाट पनि त्यो मुहानलाई पनि चाहिँ एउटा सहजीकरण गरेर त्यो पानी ल्याउन चाहिँ आग्रहको साथै डिप बोरिङलाई पनि अलिक छिटोभन्दा छिटो यो माथि नागटारी भन्ने ठाउँमा चाहिँ बनाएको संरचना छ, त्यसमा चाहिँ पानी खसालेर हामीहरूलाई चाहिँ वितरण गर्ने हुनेछ। पानी अब त्यो डिप बोरिङको पानी सधैँ आउँछ भन्ने छैन। केही केही ठाउँमा के सुनियो भने तपाईँ डिप बोरिङ गरेको ठाउँमा एक वर्ष आयो, त्यसपछि फेरि बन्द भएको कुरा पनि समाचारमा सुनिन्छ। र यता कता हामीले पनि यहाँ अब नागटारीकै कुरामा हिजो पानी हामीले त्यो बटारका मान्छेहरूले नागटारीबाट धेरैचोटि पानी ल्याएर धारामा पानी खसालेर खाएका थियौँ, तर त्यही ठाउँमा पनि चाहिँ बोरिङ गर्दाखेरि पानी निस्केन होइन। त्यसले गर्दाखेरि बोरिङकै पानीले चाहिँ यो नुवाकोट जिल्लाका जनताहरूले पानीको उपभोग गर्न पाउँछ लङ लास्टिङ रूपमा भनेर मलाई त लाग्दैन। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्छु भने त्यो सलाखुको अथवा हाम्रो यो पहिरीबेसीको पानीको मुहानलाई पनि एकदम सही तरिकाबाट चाहिँ खानेपानीले चाहिँ उपयोग गर्नुपर्दछ मलाई जस्तो लाग्छ।
यसले नगरवासीहरूलाई केही मात्रामा राहत चाहिँ दिन्छ। अब फाइदाको विषयमा कुरा गर्दै जाँदाखेरि जति अहिले चाहिँ साना शरीरबाट चाहिँ जुन यो योजना आएको छ विदुर नगर यो विदुर खानेपानी उपभोक्ता समितिमा जुन एकदम मात्रामा चाहिँ यो तपाईँको चाहिँ काम गति चाहिँ स्पिड नभएको, ढिलो भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो जुन डिप बोरिङ आएको छ हैन, यसले जनमासमा चाहिँ के उत्साह गरेको छ भने स्वच्छ पानी खान पाउने, एउटा चाहिँ मिनरल वाटर जस्तो राम्रो पानी खान पाउने, क्वालिफाइड खान पाउने, त्यस कारणले गर्दाखेरि नगरवासीहरू आतुर छन्। तर यसको चाहिँ जुन अहिले चाहिँ डिप बोरिङको चाहिँ केही मात्रामा चाहिँ तपाईँको चाहिँ समस्या आउला कि तपाईँको चाहिँ दीर्घायु तपाईँको चाहिँ पानी नआउला कि भन्ने मान्छेहरूमा चाहिँ एउटा जनगुनासो भइरहेछ। तर डिप बोरिङ पानी खन्दै जाँदाखेरि यसरी नै जति अहिले चाहिँ 2 इन्चीको पानी पाइप आयो, 4 इन्चीको पानीको पाइपमा आइरहेछ डिप बोरिङ भनेर जुन अहिले चाहिँ प्रचारबाजी भइरहेछन्, सधैँ यसरी चाहिँ तपाईँको चाहिँ 10 वर्ष 20 वर्ष यसरी नै आउने एउटा वातावरण सिर्जना गर्ने, जहिले पनि यो चाहिँ तपाईँको चाहिँ मेन्टेनेन्स भन्दै तपाईँको चाहिँ यो तपाईँको चाहिँ नबिग्रिने हो भने यो स्वच्छ पानी खानुको लागि चाहिँ एकदम फाइदा छन्। यसको बेफाइदा भनेको चाहिँ एक नम्बर के छ भने हामीलाई चाहिँ सधैँ यही पानी चलाउने हो कि विदुर खानेपानी उपभोक्ता समितिले चाहिँ तपाईँको यो डिप बोरिङको पानी मात्र खसाल्ने कि साना सरिएको चाहिँ यो पानीहरू पनि ल्याउने हो कि, यो अन्यलको विषयमा छ। अहिले तपाईँको डिप बोरिङले डिप बोरिङलाई प्राथमिकता दिँदै जाँदाखेरि साना शरीरले चाहिँ तपाईँको चाहिँ अहिले लगानी गरेको एडिबी प्रोजेक्टको जुन लगानी गरेको छ नि त्यो पानी पनि नआउने हो कि भन्ने पनि यस्तो देखिरहेछ। जस्तै डिप बोरिङ तपाईँको 4 नम्बर वडामा खनेको छ, जस्तै 6 नम्बर वडामा खनेको छ, जस्तै 5 नम्बरमा खनेको छ, यो 2 नम्बर वडामा नि खनेको छ। यसले चाहिँ के देखाइरहेको छ भने खानेपानी उपभोक्ता समितिलाई चाहिँ तपाईँको चाहिँ यसले जनमासमा चाहिँ पानी दिन सक्दैन, बरु नगरपालिकाको थ्रो मार्फत अथवा नगरपालिकाको लगानीबाट चाहिँ बरु डिप बोरिङ खनु र यो डिप बोरिङको पानी खानु पाउनुपर्छ भनेर चाहिँ अहिले जुन ठाउँ ठाउँमा गरिरहेको छ, यसले चाहिँ खास यो दीर्घायु तपाईँको चाहिँ होला जस्तो लाग्दैन है। यो पानीले त्यति चाहिँ तपाईँको चाहिँ सधैँभरि चाहिँ यो पानी चाहिँ राम्रो पनि हुने, तपाईँको चाहिँ पानी पनि प्रशस्त मात्रामा तपाईँ 10-15 वर्ष टिक्ला जस्तो चाहिँ यो लाग्दैन। यो डिप बोरिङमा धेरै प्रब्लमहरू पनि आएको छ। जस्तै यहाँ कुरा गरौँ न, जस्तै यहाँनिर तपाईँको मिनरल वाटर खरिद्ने कम्पनीहरू पनि धेरै छन्, खास चाहिँ डिप बोरिङबाटै गरेको मिनरल वाटर कम्पनीहरू हुन्। उनीहरूको नि तपाईँको चाहिँ बेला बेलामा ट्रिटमेन्ट गर्नुपर्ने, खर्चिलो बढी हुने गर्दाखेरि चाहिँ तपाईँ के भइरहेछ भने झन्झटिलो पनि देखिँदो रहेछ तपाईँको। अनि डिप बोरिङको मात्रको पानीको आश गर्दाखेरि त नगरवासीहरूलाई त्यसको भरोसा छैन। त्यस कारणले गर्दाखेरि विदुर नगरपालिका जुनको वासीहरूले चाहिँ अहिले जुन यो एडिबी प्रोजेक्टबाट लगानी भएको तपाईँको चाहिँ विदुर नगरपालिकाको चाहिँ यो खानेपानी उपभोक्ता समितिलाई एउटा जिम्मेवारी दिएको छ होइन। त्यो जिम्मेवारी चाहिँ साना सरिएले यो चाहिँ पानीमा लगानी गर्ने हो भने यो जुन पानी चाहिँ आउने हो भने यसले चाहिँ तपाईँको चाहिँ 50औं वर्षलाई चाहिँ दीर्घायु राम्रो हुन्छ। डिप बोरिङबाट त्यति चाहिँ सधैँभरि जनताहरू चाहिँ खुसी होला जस्तो चाहिँ देखिँदैन।
स्थानीय तह आफैले यसरी बजेट विनियोजन गरी खानेपानीको सहज आपूर्तिका लागि डिप बोरिङको व्यवस्था स्थानीय तहमा लोकप्रिय बन्दै गएको छ। पहिलो पाइलट प्रोजेक्टको रूपमा पिपलटारमा सुरु भएको बोरिङ प्रणालीलाई अहिले अनुसरण गर्दै विदुर नगरपालिकाको विभिन्न स्थानमा डिप बोरिङ उत्खनन कार्य भइरहेको छ। हो, साँच्चै नै नगरपालिकाले खानेपानी आपूर्तिका लागि पाइलट प्रोजेक्टको रूपमा पिपलटारमा पहिलो पटक बोरिङ स्थापना गरेको थियो। दीर्घकालीन सोचका साथ नगरपालिकाले लिएको लक्ष्य सफल भएको छ। त्यसैलाई अनुसरण गर्दै हाल नगरपालिकाको विभिन्न स्थानहरूमा डिप बोरिङ मार्फत पानीको व्यवस्थापन भइरहेको छ। दिगो र भरपर्दो पानीको स्रोतको रूपमा बोरिङ बनेको छ। घरमा प्रयोगदेखि सिंचाईको लागि समेत पानी बोरिङबाट नै निकालिने भएपछि पिपलटारका किसानहरू समेत खुसी भएका छन्। तपाईँ कार्यक्रम विदुर सेरोफेरोमा हुनुहुन्छ र यो कार्यक्रम विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रम टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा अबको प्रस्तुति विदुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लेलिन रञ्जितसँगको कुराकानी। नगरपालिकाको वडा नम्बर 1 नुवाकोटको ऐतिहासिक एवं पौराणिक महत्त्व रहेको स्थल हो, जहाँ नुवाकोटकै सबैभन्दा पुरानो बस्ती र बजार रहेको छ। अहिले पनि मौलिकता झल्किने केही घरहरू त्रिशुलीमा नै छन्, जहाँ स्थानीयहरूले पुर्खौंदेखि हुँदै आएको व्यवसायलाई सम्हालिरहेका छन्। पुरानो ऐतिहासिक अनि महत्त्व बोकेको स्थलमा हाल विकास निर्माणको कार्य कहाँ पुगे त? त्यसै विषयमा रहेर तयार पारेको यो सन्दर्भ सामग्री।
हामी
निर्वाचित भइसकेपछि हामी यहाँ आयौँ। यहाँ आएर हामीले अहिलेसम्म त धेरै काम गऱ्यौँ। अब सबै कुरा त बुढागत रूपमा भन्दाखेरि धेरै हुन्छ, तैपनि मुख्य मुख्य चाहिँ हामी के भन्छौँ भनेदेखि जुन त्रिशुली बजार एउटा पुरानो बजार, यहाँ चाहिँ धेरै समस्या थियो पहिला र अहिले तपाईँले पनि देख्न सक्नुहुन्छ होइन। बाटो साँघुरो थियो, हामीले फराकिलो बनायौँ होइन। पूर्वाधारको कुरा गर्दाखेरि बाटो फराकिलो अनि त्यहाँ बनाउनु पर्ने ढल व्यवस्थापन यताउता सम्पूर्ण काम गरेँ र एक नम्बर वडा भन्नाले त्रिशुली बजार मात्र नभइकन यहाँ पाण्डेगाउँ, रिमाल डाँडा धेरै छन् जुन ठाउँमा चाहिँ बाटोघाटोको सुविधा थिएन, हामीले बाटोघाटो बनायौँ होइन। खानेपानीको समस्या थियो, खानेपानीको पनि लगभग 80% समस्या समाधान गरिसक्यौँ। अझ पनि धेरै गर्नु छ, गर्दैछौँ। जस्तै अब सबभन्दा ठुलो चुनौती चाहिँ अहिले के भइरहेछ भनेदेखि त्रिशुली बजारको ढल चाहिँ नदीमा मिसिरहेको धेरै परापूर्वकालदेखि त्यसलाई चाहिँ हामीले सेग्रिगेसन गर्नको लागि खानेपानी सरसफाइमा कुरा राखेर माथि प्रदेशमा कुरा पठायौँ र माननीय केशव पाण्डेज्यूले चाहिँ त्यसको लागि पहल गरेर केही रकम सुरुमा छुट्याउनु भयो र त्यो अनुसारको डिपिआर भएर अहिले जुन तपाईँले त्रिशुली नदी छेउमा करिडोर पनि बनाइरहेको छन्, त्यसको उद्देश्य भनेको नदी कटान नियन्त्रण मात्र नभइकन ढल पनि नियन्त्रण गरेर ट्रिटमेन्ट बनाउने। त्यो ट्रिटमेन्ट प्लान चाहिँ लगभग निकै ठुलो नै छ, 25-26 करोडको डिपिआर भएको छ। त्यो चाहिँ यो विदुरको तल्लो भेग, त्रिशुली बजार र कलोनीको सबै ढल गएर त्यसलाई सेग्रिगेट गरेर लाने हो। विकास कुरा गर्नुपर्दाखेरि यो छ र त्रिशुली बजारभित्र नाङ्गो तारहरू धेरै थियो। विद्युत प्राधिकरणसँग पहल गरेर नाङ्गो तार पनि हामीले हटायौँ। अहिले सबै ठाउँमा इन्सुलेसनवाला एबिसी तार राखेर हामीले काम गरेका छौँ। माथि गाउँ गाउँमा पुरानो पोलहरू धेरै थियो, सबै हटाएर कुनै पनि दुर्घटना हुन नदिनको लागि नाङ्गो तार हटाएर हामीले त्यसलाई एबिसी केबल पनि हालेका छौँ। र अहिले फेरि कृषि सडक अन्तर्गत हामीले बाटो फराकिलो पनि बनाउने गरेका छौँ। र सबभन्दा ठुलो कुरा नगरको पैसा चाहिँ सुरत बचाएर हामीले यो खानेपानी स्मल टाउन अन्तर्गतको खानेपानी आयोजनासँग समन्वय गरेर ठेकदार पक्षसँग टुन्डी कन्स्ट्रक्सन समन्वय गरेर चाहिँ हामीले के गर्यौँ भनेदेखि यो ढुङ्गेबाट त्रिशुलीसम्म कालोपत्रे जुन गर्यो यो सम्पूर्ण कुरा उहाँहरूले गरिदिनु भयो मेरो आग्रहमा होइन। यो चाहिँ नगरको एक रुपियाँ पनि यसमा परेको छैन। माथि सिमोटारमा पनि अहिले कालोपत्रे गर्दैछन् होइन, त्यहाँ पनि 400 मिटर अनि यो बागवानी फार्म जाने बाटो पनि 150 मिटर कालोपत्रे चाहिँ गर्दैछन्। र रिमाल डाँडाको बाटो पनि सम्पूर्ण यो कटिङ गर्ने काम उहाँहरूले गरिदिनु भयो होइन। हाम्रो पहलमा, हामी स्थानीय जनप्रतिनिधिको पहलमा उहाँले गरिदिनु भयो। यो चाहिँ नगरको पैसा हामीले बचाएका छौँ यति। त्यसमा मलाई जहाँसम्म लाग्छ एउटा दुईटा मात्र बाँकी होला त्यो प्रतिबद्धता, त्यो पनि कार्यकाल भित्रै पुरा गर्छौँ होइन। जुन के थियो भनेदेखि इन्द्रायणी चौरमा पार्क निर्माण गर्ने भन्ने कुरा थियो, त्यो चाहिँ त्यहाँ धेरै भूकम्प पीडितहरू बसिरहेको हुनाले उहाँहरूलाई तुरन्तै उहाँहरूको सजिलै व्यवस्थापन नभएसम्म चाहिँ हटाउन गाह्रो भएको हुनाले उहाँहरूको अहिले सबैको लगत हामीले लिइसकेका छौँ र सबैले आफ्नो आफ्नो ठाउँमा सरकारसँग राहत लिइसकेको भन्ने कुरा बुझ्न आएको छ र एक दुईपटक छलफल पनि चलाइसकेका छौँ उहाँहरूसँग। उहाँहरू पनि अब छिटै ठाउँ छोडेर जाने उहाँहरूले प्रतिबद्धता जाहेर गरेको छ। अलिकति केही समस्या आएको खण्डमा उहाँहरूले जान नै पर्छ र उहाँहरूलाई हामी पठाएर त्यो एउटा पार्क निर्माण गर्ने काम चाहिँ बाँकी छ। यो कुरा त मैले भन्ने होइन, म त सन्तुष्ट नै छ भन्छु। यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो र नागरिकहरूसँग तपाईँले यो बुझेर बरु मलाई जानकारी गराउनु, कहाँनिर के असन्तुष्टि छ त्यो ठाउँमा म पुग्न नसकेको होला, म त्यहाँ पुगेर उहाँहरूको असन्तुष्टिपन मेटाउन म कोसिस गर्छु। सबभन्दा ठुलो बजेटको योजना भनेको नगरपालिकाबाट यही जुन खोला छेउमा जुन करिडोर भनेर राखेको छौँ 65 लाखको, त्यो हो। योभन्दा अगाडि पनि नगरपालिका अन्तर्गत नै खर्च गरेका दुईटा तिनवटा यो बाटो कालोपत्रे गर्ने छन्, जस्तै त्यो तोरी मिलबाट माथि बस पार्कसम्म जाने बाटो भयो होइन, अनि त्यो विद्युत प्राधिकरणको त्यो घुम्तीमा ढलान गर्ने काम, यो नगरपालिकाको ठुलो योजना अन्तर्गतको काम हो, तर ओडाको चाहिँ होइन, त्यो नगरपालिका आफैले खर्च गरेको। अब आउने योजना हामीहरूले बनाउँदैछौँ। अब यसको लागि वडा भेला पनि हामीले गराउँदैछौँ एक दुई दिनमा। त्यो गरिसकेपछि नगरपालिकाले ओडालाई दिने सानातिना बजेटले चाहिँ हामी त्यो ओडा भेला अन्तर्गतको गर्छौँ र ठूला योजना भनेर भन्नुहुन्छ भनेदेखि ठूला योजनाहरू अहिले हाम्रो सोच चाहिँ के छ भने सम्पूर्ण बाटो कालोपत्रे गरेर सुविधा सम्पन्न बनाउने र खानेपानी को सम्पूर्ण चिज व्यवस्थापन गराउने र त्रिशुली बजारमा जुन परापूर्वकालदेखि धमिलो पानी पिरेको त्रिशुली बजारको लागि सफा खानेपानी खुवाउनको लागि डिपिआर हामीले तयार गरिसकेका छौँ ओडाले। अनि त्यसपछि प्रदेश केन्द्रबाट पनि केही बजेट हामीले माग गरेका छौँ। 1 नम्बर ओडाले नगरपालिका अन्तर्गत एक पालिका एक खेल मैदान अन्तर्गत त्रिशुली बजारको स्कुलमा को चौरमा मिनी स्टेडियम, प्रदेश स्तरीय स्टेडियम बनाउनलाई पनि हामीले डिपिआर तयार गरिसकेका छौँ। त्यो चाहिँ अब आउने आवामा सुरु हुन्छ।
विदुर नगरपालिकाको वडा नम्बर 1 मा भए अनुसारको विकासको क्रम नगरभरि सञ्चालन हुने हो भने समृद्ध स्थानीय तह निर्माण हुन समय लाग्दैन। नगरपालिका, प्रदेश र सङ्घबाट आएको बजेटलाई वडा तहमा रहेका जनप्रतिनिधिहरूले प्रत्यक्ष निगरानी राख्दै योजना कार्यान्वयन भएमा दिगो विकास हुनेछ। यसरी नगरपालिकाको ससाना योजना तर समुदायको आवश्यकता अनुसार सञ्चालन गर्न सकेमा नगरको समृद्धि घर घरमा छिट्टै आउनेछ। खानेपानी, बाटो, कुलो र सडक नागरिकहरूको मुख्य आवश्यकता हुन्। यिनै आवश्यकतालाई ससाना योजना मार्फत विकासको लहर सिर्जना गर्दै जाने हो भने समृद्ध नेपाल, सुखी नेपाली भन्ने राज्यको महत्वाकांक्षी योजना पूरा हुन समय लाग्दैन। यो थियो विदुर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष लेलिन रञ्जितसँग गरिएको कुराकानीको सम्पादित अंश। विदुर नगरपालिकामा 1 अर्बभन्दा बढीको बजेट कार्यान्वयन भइरहेको छ। त्यसमध्ये विकास निर्माण र पूर्वाधार विकासको लागि ठूलो रकम खर्चिएको छ। केही उपभोक्ता समिति मार्फत, केही निर्माण व्यवसाय मार्फत नगरपालिकामा योजना कार्यान्वयन भइरहेको छ। यी सबै योजना समयमा नै सम्पन्न भएमा नगरको समृद्धि आफै आउनेछ। गाउँ गाउँमा कालोपत्रे गरेको सडक, घर घरमा खानेपानी अनि धुलो र हिलोमुक्त ग्रामीण सडक, यी र यी जस्ता विकास निर्माणले तीव्रता पाउनेछ। विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोको आजको 12औं श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम विदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। त्यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रमको विषयमा तपाईको केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 185 वा 010 560 789 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै विदुर नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरू मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम विदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।